ओ my God, कति राम्रो देखेको। फिल्म हेरेर हो। त्यहाँनिर जुन यस्तो त्यो कहाँ हिँड्नुभएको तपाईँ?
को छैन के। म त लन्डन।
हजुर, कहाँ हिँड्नुभएको? कुकरमा पनि हालेको छु गुन्द्रुक। Oh my god. Hello, good morning, सेवा, नमस्ते सबैजनालाई। म आज नयाँ भिडियो लिएर आइसकेकी छु। सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ बिहान यस्तो रमाइलो पो देखियो त होइन। आज राति चाहिँ के भयो भने नि साथीहरू, फाट्टपुट्ट उयो भयो नि त, पानी परे जस्तो भयो। अनि म त राति उठेर सागहरू पुरै उठाएर सब भित्र लगाएर थन्काएको क्या। अनि त फेरि अहिले त यस्तो घाम लाग्न लागिरहेछ जस्तो छ होइन, रमाइलो रमाइलो पो छ त मौसम त होइन। अनि साथीहरू म सन्चै छु भन्दा नि म खासै सन्चो छैन क्या साथीहरू होइन। आज मलाई एकदम त्यो हिजो लडेर हो जिउहरू कराक कुरुक दुखेर मर्ने बेला भएको छ। अनि म आज कहीँ पनि गइनँ, म घरमै छु। नभएदेखि म किन अहिले दाउरा ल्याउँथेँ अथवा चारो खोज्न पुगिसक्थेँ। अनि आज त गुन्द्रुक बनाउनु पऱ्यो भनेर साग खासै सुकेको छैन हुन त, ठिक ठिकै, तर पनि यो घामको के भएर होइन, उतातिर कालै न कालै भइरहेछ। अनि अहिले पानी पनि आउन सक्छ, अनि त्यही भएर मैले चाहिँ गुन्द्रुक बनाउनु पऱ्यो नि। त्यहाँ तातो पानी तताइरहेको छु। भाँडा चाहिँ कस्तो खोइ पानी छैन तिमीहरूको गाउँमा, तिमीहरूको घरमा पानी छैन, मस्काउनु पर्दैन भन्नुहुन्छ होला। यो चारो पकाउने भाँडा हो, दिन रातै चलाइराख्नुपर्छ नि, मस्काएको छैन। अहिले चाहिँ मैले भित्र चाहिँ एकदम सफा क्लिन बनाएर बाहिर चाहिँ पोतो चाहिँ नफालेको, भित्र चाहिँ सफा गरेर त्यहाँ पानी उमालिरहेको छु। गुन्द्रुक बनाउनु छ मैले चाहिँ। हेर्दै गर्नु होला है त साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु होला। म आज के के गर्छु म सबै तपाईँहरूले देखाउने नै छु। के लाउनु पर्ने हुन्छ। अहिले चाहिँ साथीहरू म बिहान चाहिँ यत्तिकै घरमै घरमै सामसाम र सुमसुम गरेर दिन पनि गयो। अनि अरू कुरा त्यस्तै हो, घरमै गुन्द्रुक सुन्द्रुक बनायो, खानासाना बनायो, खाएँ होइन, बनाएँ खाएँ। अनि अहिले चाहिँ घाम तापिरहेको छु, यस्तो बब्बाल रमाइलो घाम लागिरहेको छ। ओ my God, ओ कस्तो रमाइलो देखेको क्या। म ढल्ने भनेको यो देखेर हो नि त, आनन्द लाग्छ कस्तो हरियो रुख बिरुवा, निलो आकाश, टुक्रा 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 बादल। ओ my God, कस्तो खुसी हुन्छ र कि आनन्द आउँछ क्या मतलब होइन। मैले चाहिँ गुन्द्रुक बनाएको न यो बट्टामा पनि हो, दुईवटा भाँडामा जिब्रो पनि के हुन्छ हौ, भयङ्कर भयङ्कर ढुङ्गाले गिजेको होइन। अनि अर्को पनि छ, तर मैले भित्र राखेको छु नआँटेर। त्यो ठुलो बट्टा थियो, त्यो ठुलोमा त फेरि आधी मात्रै हुन्छ होला, आधी हो भने अलिक राम्रो हुँदैन, सानो सानो भाँडामा हालौँ भनेको, त्यहाँनिर त फेरि आँट्दै आँटेन। अनि मैले त कुकरमा पनि हालेको छु गुन्द्रुक। ओ my God, कुकरमा फर्स्ट टाइम तपाईँहरूले सुन्नुभयो होला, र मैले पनि फर्स्ट टाइम बनाएको कुकरमा गुन्द्रुक चाहिँ। अनि ठुलो बट्टामा हाल्नु भने फेरि उयो हुँदैन नि त। अनि मैले चाहिँ अनि यसमा एक बट्टा छ, यसमा गुन्द्रुक छ नि साथीहरू। फेरि मैले त्यो बाहिर एकछिन घाममा सुकाएँ, अहिले फेरि दिउँसो बाख्राहरू आउँछ नि त छ्यापछ्याप्ती, अनि त्यही भएर। अनि कुकरमा पनि गुन्द्रुक बनाउने मान्छे फर्स्ट टाइम देख्नुभयो तपाईँहरूले होइन। म चाहिँ खालखालको उयो गर्छु क्या, अनुभव छैन गुन्द्रुक कुकरमा पनि बनाउन त कस्तो हुन्छ, त्यो पनि भाँडै हो होइन, तर फर्स्ट टाइम हो क्या। कतिपय साथीहरूले देखेर हाँसो लाग्छ होला, म यस्तै हो, बेला बेला कमेडी गरिरहन्छु होइन साथीहरू, त्यही हो। अनि मौसम चाहिँ यस्तो रमाइलो छ कि ओ my God, हाम्रो परियाहरू उडे, यस्तो रमाइलो देखिरहेछ। आम्बो नि, क्या रमाइलो भएको, क्या रमाइलो भएको, बाफ्रे बा, यस्तो छ क्या साथीहरू होइन। अनि के गर्नु, मेरो चाहिँ दिउँसो यहाँनिर बाख्रा पर्खिनु पर्ने छ, अनि यहाँनिर बस्ने हो, अनि यता बाख्रा हेर्ने हो। यहाँनिर मुनि आलुहरू सागहरू छ नि त। अनि म यस्तो ठाउँमा बस्दाखेरि क्या आनन्द आएको अरे होइन, घाम यस्तै रमाइलो लागोस् होइन। अनि साथीहरू भोलि चाहिँ मसान्त अरे होइन, भोलि चाहिँ मसान्त। अनि तर आजको भिडियो चाहिँ म भोलि मात्रै अपलोड गर्छु नि त। अनि त्यो ठ्याक्कै त्यो भोलि मसान्त भन्दै गर्दै आज म भोलि मसान्त, आजै मसान्त हो त भन्नुहुन्छ होला, तर आजको भिडियो चाहिँ भोलि अपलोड गर्छु क्या म। जहिले नेट हुँदैन साथीहरू, यस्तो समस्या। मलाई भिडियोहरू बनाउन एकदम रहर लाग्छ, मन लाग्छ होइन, भिडियोहरू बनाउन उयो गर्न। अनि कस्तो क्या नेटै चल्दिँदैन भनौँ न। अब एउटा भिडियोलाई 10-15 मिनटमा अपलोड हुने भिडियोलाई लगभग 1-1.5 घन्टा लाग्दिन्छ। ओ my God, समस्या छ। त्यही हो साथीहरू। अब पैसा हालेर डाटा तान्दाखेरि पनि त्यो राम्ररी नचल्दिँदाखेरिको पीडा यहाँ मात्रै थाहा छ होइन। सो त्यही हो, क्या रमाइलो। तपाईँहरूलाई वाक्क लागिसक्यो होला है साथीहरू, मैले यस्तो भ्यूहरू देखाएको देखाएको गर्छु, क्या रमाइलो भनेको के कसैले नदेखे जस्तो भन्नुहुन्छ होला, तर मलाई चाहिँ, म चाहिँ प्राकृतिक प्रेमी हो अरे नि त, मलाई यस्तो उयोहरू एकदम बवाल रमाइलो लाग्छ न। मलाई कस्तो लाग्छ नि त्यो लेकतिर क्या, माथितिर हिमाल छेउतिर, मतलब त्यो हिमाल पनि होइन, अलिक मुनितिर त्यो लेक हुँदैन, त्यो लेकतिर घुम्न जान एकदम रमाइलो लाग्छ क्या साथीहरू मलाई। त्यो हुन्छ नि अरू ठाउँको त्यो रिसोर्टहरू भयो, सहर बजारको त्यो उयोहरू, त्यस्तोतिर मलाई जानु मन लाग्दैन त्यति होइन। मलाई मन लाग्ने भने चाहिँ यस्तो खुलेको मौसममा होइन लेकतिर जाने, अनि यस्तो खुल्ला चौरी हुन्छ, अनि त्यो चौरीमा सानो सानो फुलहरू हुन्छ क्या, सानो सानो फुलहरू क्या राम्रो राम्रो फुलेको हुन्छ होइन। अनि त्यो लेकतिर त्यो पुरै त्यो भेडा च्याङ्राहरू पालेर नि त चौरीतिर गोठालो गरिरहेको आमो चरिरहेको हुन्छ, क्या रमाइलो हुने क्या, कति रमाइलो हुन्छ भने त्यो त म त बयानै गर्न सक्दिनँ। तर म फेरि हिँड्न सक्दिनँ क्या यस्तो कुरा। मलाई गाडीमा बाइकमा पनि जानु मन लाग्दैन क्या, मलाई हिँडेर जानु मन लाग्छ, तर फेरि मै हिँड्न सक्दिनँ। अनि के भन्ने फेरि, मलाई त्यस्तो चाहिँ एकदम मनपर्छ हिँडेर यस्तो होइन, हिँड्न सकिँदैन। त्यहाँबाट माथिल्लो गाउँ जानु पऱ्यो भने खुट्टा खुइ खुइ परेर हुन्छ। साग पनि फुलिसक्यो, बिउ पनि होला जस्तो छ। ओह, हाम्रो सब्जी बारी के भएको हो साथीहरू, हल्का फुल्का मेहनत त लागै हो, तर खै खासै हेर्नु न काउली फलेको ढङ्ग, इत्रु फलेको छ, इत्रु इत्रु। यहाँ मैले 2-3 डोको मल हालेर 2-4 खेप गोडेर पानी त कति हाले हाले, फेद फेदमा मल कतिचोटि हालेँ होइन, भएको छ यस्तो। बरु हेर्नु कुरो फुलेर यस्तो चाहिँ बरु लटरम्मै। ए काउली फलेको चाहिँ यत्रो यत्रो बन्दा छ है, यत्रो यत्रो। बाफरे, सकियो त सकिएन नि होइन, सकिएन साथीहरू, सकिएन। अनि मेहनत गर्न नजाने हो कि के हो के हो, यो चाहिँ अलिक आश लाग्दो छ। नभएदेखि त काउली फलेको देखेर विरक्त लाग्न बाँकी छ, बाँकी छैन, लागिसक्यो। इ फलेको आची ची आची काउली फलेको, ल ल थत यस्तो त छ साथीहरू। अनि मेहनत त गरे हो त साथीहरू होइन, म मेहनत नगर्ने मान्छे होइन, गर्ने हो क्या साँच्ची। के भएको ढङ्ग नपुग्यो होला क्या साथीहरू होइन, ढङ्गै नपुग्यो होला, त्यही लाग्यो मलाई चाहिँ अहिले आएर। यहाँ मुनि पनि छ, त्यो पनि खोइ खासै खानु होला जस्तो पनि देख्दिनँ म त। कचक्क परिगएको छ जाडोले, रमट्टै परिगएको छ। यस्तो मेहनत गरेर यहाँ बार लाउनु भएको छ भाइले, वार पार त्यो कि पुरै घेरेर यस्तो लाउनु भएको छ कि उ तल्लोदेखि यस्तो घेर्नु भएको छ होइन। सागसब्जी त्यही हेरी यस्तो राम्रो हुनुपर्ने, फेरि मल पनि यस्तो लगाएको छौँ न हामीले होइन, रोप्नु रोप्या हो, ढङ्गै नपुग्यो होला। मैले चाहिँ यो कुरोको फुलहरू सागको फुलहरू एकट्ठा पारेर भेला पारेको अरे नि त। मलाई फुल एकदम मनपर्छ, हुन त फुल सबैलाई मनपर्छ देखेपछि, तर मलाई चाहिँ बेसी नै मनपर्छ होला हौ साथीहरू। ओहो क्या राम्रो, ओ my God कति राम्रो देखेको। साथीहरू अहिले चाहिँ रात परिसकेको छ। यो चाहिँ डेलीको मेरो डाइलग हो है होइन साथीहरू होइन, म एउटै शब्द बोल्दिनँ भने जहिले पनि होइन, रात परेर त रात पऱ्यो भने है, त्यस्तै हो। जुन पनि आइसकेको छ त्यहाँनिर, जुन पनि निस्किसकेको छ। बेलुकाको भ्यू त क्या राम्रो देख्छ हो। कहाँ हिँड्नुभएको तपाईँ?
म त हिँडेको लन्डन।
हजुर कहाँ हिँड्नुभएको? ए हातमा के हो? चिची के हो? बेलुका चाहिँ यस्तो भइसकेको छ साथीहरू, क्या रमाइलो देखिरहेछ होइन।
मेरो हात कति राम्रो हात फुटेर
हजुर ए हुन्छ सर। हामी चाहिँ यस्तो मौसम भइसकेको छ।
सिरीमा
अनि हामी चाहिँ बेलुका कहाँ हिँडेको भन्नुहुन्छ होला? बेलुका चाहिँ गोबर टिप्नु हिँडेको, गोबर। भोलि पूर्णिमा हो नि त साथीहरू, हाम्रो चाहिँ गाउँघरमा चाहिँ कस्तो हुन्छ भने औँसी पूर्णिमा घर चोख्याउनुपर्छ भन्ने हुन्छ क्या, त्यही हो। त्यही भोलि अलिक हाम्रो गोठ चाहिँ पल्लो बारीमा छ नि त, टाढा छ नि त, घर त बिहानै लिप्नु पर्ने हुन्छ नि त 4-5 बजी उठेर। त्यस बेला यता आउन मलाई उही डर लाग्छ, मलाई त सर्लक्कै निल्तिन्छ भूतले, त्यही भएर डर लाग्छ मलाई साँच्चै डर यति लाग्छ नि साथीहरू। बेलुका त बेलुका अथवा त्यो साँझ राति पहरमा त हिँड्नु भनेपछि त एकदम
किन रमाउनु भएको? किन रमाउनु भएको?
है। अनि साँझ पखको भ्यू चाहिँ यस्तो देखिरहेको छ, यस्तो देखिरहेको छ। हाम्रो डोको चाहिँ यहाँ छ, डोको डोको ऊ त्यहाँतिर बेसारा, ऊ त्यहाँनिर छ, ऊ त्यहाँ उति ठुटे किनालिङमाको बोटमा छ गेटी दाजु ल्याउनु। ऊ
हेर्नु त के हो एडमी?
ओ गयो
गयो है।
गयो गयो, कहाँ जाँदो रहेछ, कहाँ जाँदो रहेछ, सिधै सिधै यता गयो त उता हाम्रो घरपट्टि नै गयो। जुन पनि कति नजिक देखिएको, जुन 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 हुन्छ,
ड्याडी, ए ड्याडी,
कस्तो राम्रो घाम चाहिँ ऊ त्यहाँनिर पछि गइसकेको छ, सिकिसकेको छ। कति रमाइलो भएको नि बेलुका पख छ।
हामी त दिउँसोको जाँदैछौँ होइन?
अब त धाची खाने लड्छौ है लड्छौ। आमामामामा
हाँ हाँ भी है।
तँलाई कसले सिकायो त्यस्तो बोल्नु भन्दा?
हमको तुमके नहीं बात करे।
यसलाई हिन्दी बोलेको अरे क्या
हम बे है। अरे के है?
अहिले
अरे चरे है चाय पाट। हाँ? चायांगो काको चायांगो
हेर्नु न।
है तुमको नहीं नाम क्या होता है?
यता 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 गोबर
गाइस
किन कराएको
हो तुमको जय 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 जय।
म
Hero.
मैं
फिल्म हेरेर हो।
हा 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 तुमको नहीं गोबर हाथ है,
यो के हो? यो के हो? केक होइन? केक हो नि, केक
यो गोबर को हाथ है। ए ए ए
होइन, यो त केक हो नि। ह्यान्डसेक गरौँ न त। साथीहरू, हामी चाहिँ गोबर पनि टिपिसक्यौँ। यति यति गोबर टिपेको हो। अझ भोलि
हजुर
हजुर हजुर, कहाँ बोल्नुभएको हे?
सर्ने बेला
हामी तुमको दिदी छैन के?
जुन त्यहाँनिर जुन यस्तो ट्याक्क हेर नि त।
मलाई हिन्दी भाषा बोल्न आउँदैन क्या।
हिन्दी फिल्म हेरेर एकदम यहाँनिर चाहिँ हिन्दी बोल्ने प्र्याक्टिस भइरहेछ होइन।
उन्दा उन्दा आउँछ।
यसले अरुणलाई हेरेर नि उफ्रिनु मन लागिरहेछ हौ। साथीहरू, अब चाहिँ हामी घर फर्केको होइन, रात परिसक्यो। अनि साथीहरू, आजको भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म नेक्स्ट भिडियो लिएर फेरि पक्कै पनि आउने नै छु।
अन्त गइछ तुमको गसेछ।
त्यतिन्जेलसम्मलाई चाहिँ बिदा दिनुहोस्। नमस्ते, बाई बाई।
छुम्छ यही क्या।